यी तस्कर जतिलाई लगेर राष्ट्रपति सुद्धालाई थुनौँ न। यो राष्ट्रपतिको चाहिँ 7वटा घर छ लन्डनमा, ल्याएर थुनौँ न राष्ट्रपतिलाई। फेरि बसेर उठ्न सक्नुहुन्न प्रधानमन्त्रीको, त्यस्तो छ हालत। 5000 जेनजीहरू मन्त्रीको लाइनमा बसिरहेछन् अरे। जेनजीसँग वार्ता मिलाउँदा मिलाउँदै प्रधानमन्त्रीको टाइम पास। राजासँग मेरो राम्रै छ नि सम्बन्ध, अहिले पनि छ नि। अहिले म फोन गर्दा फोन उठिहाल्छ।
जसरी अघि बालेनको कुरा निकालिरहनु भएको थियो नि।
त मानव अधिकार त एउटा मान्छेले खाना पाएर मरेर खान नपाइकन भोकै मऱ्यो भने पनि त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? तपाईँहरूको क्राइटेरियामा पर्छ कि पर्दैन? थुन्ने कुरा पनि मिडियामै आयो होइन, कुरा बुझ्नु भएन? अब अहिलेसम्म पक्रिन पुलिस पनि आउँदैन, वार्ता गर्न सरकार पनि बोलाउँदैन। हामी अघि बढेका छौँ होइन, अब म भाग्दिनँ। त्यही पछि पहिल्यैदेखि भन्दै आउनुभएको कुरो कस्तो कस्तो हामीलाई त हावा जस्तो लाग्थ्यो। हाम्रो योजना भनेको मान्छे बचाउने हो क्या, जलाउने होइन। अर्का घर किन जलाउनु? के म गाडी चढ्न पाएको छुइनँ, म घरमा बस्न पाएको छुइनँ, म गाडी चढ्न घरमा बस्न। अनि मेरा पछाडि अहिले यहाँ 100 जना छन् नि मेरो सेक्युरिटीको। मलाई सेक्युरिटी चाहिएको हो होइन नि, मलाई चाहिएको के भने मुलुक। मेरा दाजुभाइ दिदीबहिनीले विदेश जानु भएन। मन्त्रीहरू हेर्नुहोस् कस्ता मान्छे रहेछन् भने मान्छे मारेर शोभा पाठकलाई मारेर दुर्गा प्रसाईलाई फसाउने भनेर शोभा पाठकले नै बोलिन् होइन। कस्ता मान्छे चाहिँ मन्त्री भएका रहेछन्। यो व्यवस्था परिवर्तन भएन भने नि भाइ यी जेनजी जति त जम्मै जेल जान्छन्। अस्ति फुटाउने मन्त्री एउटा भइहाल्यो। यो आन्दोलन सफल भएन र दुर्गा हेर्नु न, यो दुर्गा प्रसाईको आन्दोलन सफल भएन भने कतिजना थुनिन्छन्। त्यसले गर्दा त्यो बाँच्नको लागि पनि सबैजना फेरि सडकमा आउनुहोस्, शान्तिपूर्ण। म त थुनिन तयार मेरा भाइ, मलाई त लगेर खरीको बोटमा झन्याउन्न, तर मुलुक चाहिँ मुक्ति गराउँ। के को चुनाव हो?
पार्टी
चुनावै हुँदैन, के को चुनावदेखि डराएको भन्नुहुन्छ? चुनाव हुन्छ अब यो मुलुकमा।
चुनाव भयो भने चुनाव।
बालेनजीले अहिले मलाई खेद्नु हुँदैछ नि, उहाँ दुर्गा प्रसाईलाई पक्री भनेर। बालेनको देश हो यो, हाम्रो देश होइन। बालेनले कति ट्याक्स बुझाउँछन्, बालेनले कतिलाई रोक्दैछ। अब तपाईँहरू यस्तोमा कुद्नुहुन्छ। चाहिँ दिल्ली जाँदाखेरि यही एयरपोर्टबाट जान्छु, तपाईँहरूलाई बोलाइयो अरे है, अनि डिपोर्ट गर्दो रहेछ हेर्नु होला ल। फेरि दिल्ली जाँदैछु क्या मेरो घाँटी देखाउनलाई। एकछिन दिल्ली जान पाउने अधिकार होइन, किन डिपोर्ट गर्छ? किन डिपोर्ट गर्छ? के म सुन तस्करी हुँ? कुरालाई ल्याएर अहिले ट्रोल बनाएर त्यो 5 वर्ष अगाडि बोलेको कुरा मेरो हातमा मुलुक आफ्नो दिँदो रहेछ कि रहन्छ अनि थाहा हुन्छ। म यिनीहरू जस्तो नि, यिनीहरू जस्तो एनजिओ आइएनजिओको पैसा खाएर आन्दोलन गर्ने हुँ। गरिदिने भनेको आफ्नो नेपाल भूमिको लागि यत्रो लड्दैछ दुर्गा प्रसाई, आफ्नो राष्ट्र जोगाउन लड्दैछ। अनि गलत कुरामा तपाईँहरू नकुद्नुहोस् न।